सरकारले सूचीकरण नभएका सामाजिक सञ्जालहरू बिहिबार मध्यरातदेखि बन्द गर्दैछ। सरकारको यो निर्णयले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमाझ खैला बैला मचिएको छ भने सडकदेखि सदनसम्म यसको विरोध भएको छ। आम नागरिकदेखि राजनैतिक दलसम्मले सरकारको निर्णयको विरोध गरेका छन्। यसअघि गत बुधबार सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक लगायतका दर्ता नभएका सामाजिक सञ्जाललाई अन्तिम पटक 7 दिनको समय सीमा दिएका थिए। भदौ 9 गते बसेको मन्त्रिपरिषद बैठकले संचार मन्त्रालयको प्रस्तावमा 7 दिनभित्र दर्ता हुन नआएका सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरिएको थियो। मन्त्रिपरिषदको बैठकले तोकिएको अवधिभित्र सूचीकरण हुन नआउने वा सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः निष्क्रिय गराउन मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय गरिएको थियो। सरकारले दिएको पछिल्लो एक हप्ताको अवधिमा एउटा पनि सामाजिक सञ्जाल दर्ता हुन नआएको सरकारको भनाइ छ। बिहिबार संचार मन्त्री गुरुङ सहितको बैठकले सूचीकरण नभएका फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतको आदेशको परिपालना गरिएको जनाउँदै संचार मन्त्रालयले त्यस्तो सामाजिक सञ्जालहरू क्रमशः बन्द गरिने सूचना मार्फत जानकारी गराएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार सूचीकरणका लागि नआएका प्लेटफर्महरूलाई नेपालभरि नचल्ने गरी रोक लगाउन लागि हो। पटक पटक आग्रह गर्दा पनि सामाजिक सञ्जालहरूले अहंकार देखाउँदै दर्ता हुन नमानेको सरकारको दावी छ। यदि सामाजिक सञ्जालहरू सूचीकृत भएको खण्डमा पुनः सञ्चालन गर्न दिइने पनि सरकारले जनाएको छ।
तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणको लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
सरकारको यो निर्णयसँगै अब कुन कुन सामाजिक सञ्जाल नेपालमा चलाउन सकिन्छ भन्ने विषयमा चौतर्फी चासो बढेको छ। नेपालमा सूचीकरण नभएका Facebook, YouTube, Twitter, WhatsApp, Instagram लगायतका 26 सामाजिक सञ्जालहरू निष्क्रिय हुनेछन्। सूचीकृत भएका टिकटक, भाइबर, विच्याट, निब्बस र पोपोलाइभ भने चल्नेछन्। त्यस्तै सूचीकरणका लागि मन्त्रालयमा आवेदन बुझाइसकेका टेलिग्राम र ग्लोबल डायरी पनि सञ्चालनमा रहनेछन्। मन्त्रालयका अनुसार टेलिग्राम र ग्लोबल डायरी दर्ताको प्रक्रियामा छन्। सामाजिक सञ्जाल बन्द हुने भएपछि सर्वसाधारणदेखि राजनीतिक दलले समेत विरोध जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले यो निर्णयको विरोध जनाउँदै नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पारेको आरोप लगाए। माओवादीका प्रवक्ता अग्नि सापकोटाले सामाजिक सञ्जाल नियमनको बहानामा सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको बताए।
सामाजिक सञ्जालको बारेमा सरकारले जुन निर्णय गरेको छ त्यो निर्णयमा नियमन त गर्नुपर्छ, तर सरकारका समग्र निर्णयको सारको अध्ययन गर्दाखेरि र अहिले सरकारका सम्पूर्ण अभिव्यक्तिहरू क्रियाकलाप हेर्दाखेरि चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित हुन्छ कि जस्तो लागिरहेको छ। यसबारेमा हामी निकै चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ।
सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले संघीय संसदमा समेत प्रवेश पाएको छ, जहाँ राजनीतिक दलहरूले सरकारको निर्णयप्रति विरोध जनाए। निरन्तर संसद बैठक बहिष्कार गरिरहेको प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फेसबुक र युट्युब जस्ता सामाजिक सञ्जाल हतारमा बन्द गर्ने निर्णयमा नपुग्न सरकारलाई आग्रह गरे। बिहिबार प्रतिनिधि सभाको बैठकमा रासोपाका सांसद अशोक कुमार चौधरीले नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या 90% नाघिसकेको र लाखौंको रोजीरोटी तथा व्यवसाय सामाजिक सञ्जालसँग जोडिएको स्मरण गराउँदै आपत्ति जनाए।
यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन।
यस्तै पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले पनि सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालले एक विज्ञप्ति जारी गर्दै नेपालमा दर्ता सूचीकरण नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा संकुचन ल्याउने देखिएको निर्णयप्रति महासंघले असहमति जनाएको बताएका छन्।
सरकारले गरेको निर्णय त्यति राम्रो पनि राम्रो लागेन हामीलाई, किनभने युट्युबहरू त होइन, हामीले मेसेन्जर उयोहरूबाट चाहिँ हामी कुरा गर्न पाउँथ्यौँ बालबच्चाहरूसँग, त्यो नपाउने भयौँ। त्यसकारण हामीलाई त्यति राम्रो लागेको छैन।
छोराछोरी हेर्ने मन लाग्यो, ऊ लाग्यो, अब बन्द गरिदिँदा त मान्छेलाई गाह्रो हुने भयो। होइन, यो ठिक होइन। राम्रो कुरा त राम्रो राम्रो गर्न दिए भइगयो, नराम्रो जे लाग्छ त्यो हटाएर राम्रो पक्ष त राखिदिए भइगयो नि।
यसका साथै सरकारको यो निर्णयप्रति सामाजिक प्रयोगकर्ताहरूले समेत तीव्र आक्रोश पोखेका छन्। यसअघि पनि गत चैत 7 गते संचार तथा सूचना प्रविधि मन्त्रालयले तेस्रो पटक सूचना प्रकाशित गरी 30 दिनभित्र दर्ता हुन सबै सामाजिक सञ्जालहरूलाई आह्वान गरेको थियो। दर्ता प्रक्रियामा नआएको खण्डमा त्यस्ता सबै सामाजिक सञ्जाललाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी समेत थियो। तर सरकारले दिएको समयावधि वैशाख 7 गते सकिँदा पनि कम्पनीहरूले अटेर गरेपछि सरकारले वैशाख 12 गते पुनः 7 दिनको समय थपेको हो। मेटा कम्पनीबाट सञ्चालित फेसबुक, म्यासेन्जर, इन्स्टाग्राम लगायतका दर्ता नभएका सामाजिक सञ्जालका लागि थप गरिएको सो समय सीमा पनि वैशाख 19 गते नै सकिएको थियो। तर सरकार लचिलो बन्दा झण्डै 4 महिना बितिसक्दा पनि दर्ता नभएका ती सामाजिक सञ्जालहरू निर्बाध रूपमा चलिरहेका थिए। त्यसो त सरकारले सामाजिक सञ्जाल मार्फत आफ्नो आलोचना बढ्दै गएपछि त्यसलाई हटाउन प्रहरी तथा सम्बन्धित निकाय मार्फत गरेको आग्रहलाई उनीहरूले नटेरेपछि त्यही झोक फेर्न सरकारले यस्तो कदम चालेको विश्लेषण पनि भइरहेको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय भए पनि यसबाट पर्ने प्रभावलाई सरकारले नजरअन्दाज गरेको भन्दै विरोध भइरहेको छ। विगतमा 5 महिना सर्ट भिडियो प्लेटफर्म टिकटक बन्द हुँदा नेपालका इन्टरनेट सेवा प्रदायकले अरबौं आम्दानी गुमाएको सेवा प्रदायकहरूको दावी छ। यस्ता सामाजिक सञ्जाल बन्द हुँदा ब्यान्डविथ खपत घट्ने हुँदा आम्दानी गुमाउनु पर्ने अवस्था आउनेछ। साथै सामाजिक सञ्जालमा कन्टेन्ट बनाएर आम्दानी गर्ने र त्यसमा आधारित व्यवसाय गर्नेहरूको ठूलो जमात रहेकाले अरबौं क्षति बेहोर्नु पर्ने विषयमा समेत सरकारले ध्यान दिन नसकेको विश्लेषण भइरहेको छ। फलत विश्वव्यापी सञ्जाल भएका कम्पनीहरूलाई जबरजस्ती घुँडा टेकाउने सरकारी हट र चौतर्फी विरोधका बीच अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने प्रयासका बीचको द्वन्द्वले थप जटिल पैदा गरेको छ। अब सरकार निरन्तरको विरोधलाई थेगेर आफ्नो निर्णयमा अडिग रहन्छ वा नागरिक अधिकार र डिजिटल भविष्यप्रति लचिलो बन्छ, त्यो नै आगामी दिनको प्रतीक्षाको विषय बनेको छ। तर यो निर्णयले सरकारको नियमनकारी क्षमताको मात्र होइन, नागरिकको अभिव्यक्ति स्वतन्त्रता र डिजिटल अर्थतन्त्रको भविष्यप्रतिको उसको दृष्टिकोणको पनि कठोर परीक्षण गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।